जय भोलेनाथ, जय शम्भु। असार महिनामा चार राशिलाई निकै लाभ छ, लाभै लाभको समय छ र चौतर्फी लाभको समय बनेको छ। मैले हजुरलाई यसभन्दा पहिला पनि भिडियो बनाएर भनेको थिएँ के कस्तो लाभ छ भनेर, र यो भिडियोमा पनि मैले चार राशिको बारेमा चर्चा गर्नेछु। धेरै राशिको बारेमा मैले यहाँनिर चर्चा गर्दिनँ, किन भन्नुहुन्छ भने यो भिडियो केवल ती राशिहरूको लागि हो जो असारको महिनामा सूर्य जस्तै भाग्य चम्किँदै हुनुहुन्छ। त्यसमा हजुरको छोरा पनि पर्न सक्नुहुन्छ, बुहारी पनि पर्न सक्नुहुन्छ, श्रीमान पनि पर्न सक्नुहुन्छ। जो परे पनि मुस्कुराउनुपर्छ। हामी नेपाली भनेको अरूको सुखमा मुस्कुराउने प्राणी हो। त्यो कारणले गर्दा अरूको सुखमा हामीहरू मुस्कुराउँ, भिडियोलाई अन्तिमसम्म हेरौँ, भिडियोलाई सेयर गरौँ र श्री गुरु युटुब च्यानललाई विशेष गरेर सब्सक्राइब गर्न पनि नभुलौँ है त। ल ठिक छ, हेर्नु 2082 सालको असार महिना एकदमै चुनौतीपूर्ण छ। करिब 8 राशिहरूलाई त राम्रै छैन। कसैको धन नाश बनेको छ, कसैको प्रेम नाश बनेको छ, कसैको अनेक प्रकारका नाशहरूका योगहरू बनिरहेका छन्। तर चार राशिलाई भने निकै लाभ छ, चौतर्फी लाभको सम्भावना। त्यसैमा पनि नसोचेका राशिहरू छन्। धेरैले मलाई अस्ति बनाएको भिडियोमा कमेन्ट गर्नुभएको छ, मेरो साढे साती छ, अढैया शनि छ, कसरी म मालामाल बन्छु? अब हजुरले नै भन्नुहुन्छ पहिला साढे साती छ कङ्गाल बन्छस् भनेर, हजुरले नै भन्नुहुन्छ दुखै दुःखमा पर्छस् 82 सालभरि भनेर। अब अहिले फेरि हजुरले असारमा फेरि मालामाल भनेर ल्याउनु भयो, किन यसरी ल्याउनु भयो भनेर धेरैले म्यासेज गर्नुभएको छ। ग्रहले यसो गर्दैन कि सधैँ अन्याय चाहिँ गर्दैन, ग्रह मनकारी छ हैन। हाम्रो कर्मले नै हामीहरू नराम्रो हुने हौँ। हामीले सिजन अनुसार काम गर्दैनौँ, सोचेर काम गर्दैनौँ, सोचेर व्यवहार गर्दैनौँ हैन। यो संसारलाई हामीले बुझ्दैनौँ, चिन्दैनौँ अनि हामीले दुःख पाउँछौँ। तर यो संसारलाई हामीले चिनेर बुझेर यदि काम गरेको खण्डमा हामीले सुख पनि भोग्न पुग्छौँ। त्यही भएर म हजुरहरूलाई के भन्छु भन्दा हामीले सुख पाउने अथवा दुःख पाउने भनेको त्यो आफ्नै कारण हो, हाम्रो त्यसमा गल्ती केवल आफ्नै हुन्छ हैन। ग्रहले बिना कारण कुनै पनि ग्रहले हामीले आक्रमण गर्दैन बिना कारण, केही न केही कारण हुन्छ, केही न केही काम हुन्छ, केही न केही विधि हुन्छ, तब मात्रै हामीले ग्रहको अशुभ प्रभावलाई भेट्ने गर्छौँ। त्यही भएर यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। कोही कोही महिनाहरू यस्ता हुन्छन् कि धेरै कोही राशिलाई नराम्रो हुन्छ, कोही राशिलाई राम्रो हुन्छ। सबैका राशि अनुसार महिना पनि हुन्छन्। कोही महिना मेष राशिका लागि शुभ हुन्छ, कोही राशिका लागि वृष राशिका लागि अशुभ हुन्छ। यस्तै खालका महिना अनुसार पनि भाग्य चम्किने हुन्छ र समयले कहिलेकाहीँ सूर्यले साथ दिएको हुन्छ, कहिलेकाहीँ बृहस्पतिले साथ दिएको हुन्छ, कहिलेकाहीँ शुक्रले साथ दिएको हुन्छ। अनेक ग्रहहरू छन्, 9 ग्रहहरूमा अनेक प्रकारका ग्रहहरूले साथ दिएर पनि हामीहरू शुभ सङ्केतमा पुग्न सक्छौँ। यहाँनिर 2082 सालको असार महिनामा मालामाल बन्न सक्ने पहिलो राशिमा रहेको छ मकर राशि। ल हेर्नु त कति राम्रो छ। मकर राशिलाई साढे सातीले पनि छोडेको छ यो वर्ष। भनौँ भने चौतर्फी लाभको सम्भावना। के फल मिल्छ ल हेर्नु त, सुख र शत्रु नाश भन्ने फल मिल्नेछ। शत्रु पनि नाश हुनेछ, सुख पनि मिल्नेछ। ल हेर्नु त, सुखै सुख र शत्रुनाशको योग यहाँनिर मकर राशि हुनेहरूका लागि मिलेको छ। यहाँभन्दा अरू सुनमा सुगन्धको समय, लाभमा लाभान्वित हुनेको समय जिन्दगीमा अरू मान्छेको जीवनमा हुन सक्छ र? कहिल्यै पनि हुन सक्दैन। हेर्नु त, यति राम्रो, यति राम्रो फाइदाको समय, यति राम्रो लाभको समय, यति राम्रो शुभताको समयलाई हामीले शुभ मान्न किन नसक्ने? ल हेर्नुहोस्, सुख र शत्रुनाशको सम्भावना छ। सुख, अब हजुरले कहाँनिर सुख खोज्नु भएको छ त्यहीँनिरको सुख हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। सुख भनेको आफूले खोज्ने कुरा पनि हो कि आफूले कहाँनिर सुखको महसुस गर्न सकिन्छ त्यो कुरालाई आफैले खोजेर अगाडि बढ्नुपर्ने पनि हुन्छ। सुख त्यसै मिल्दैन नि, आफूले खोज्नुपर्छ होइन। दुःख यो संसारमा मिलिहाल्छ, तर सुख भनेको खोजेर पाइने कुरा हो है, खोजेर कहिलेकाहीँ पाउने कुरा हो, फेरि सधैँभरि पनि पाइँदैन। त्यो भएको कारणले गर्दा पनि यहाँनिर म के भन्छु भन्दा मकर राशिका लागि सुख र शत्रुनाशको योग बनेको छ। सुख र शत्रुनाश हजुरका लागि 2082 सालको असार महिनाभरि हजुरका लागि प्राप्ति हुनेछ। यसै प्रकारबाट कन्या राशि ल हेर्नु त, सुख र धनको लाभ, सुखै सुख। कन्या राशि हुनेहरूलाई पनि सुखै सुख र धनको लाभको सम्भावना बनेको छ। हजुरलाई चौतर्फी लाभको सम्भावना बनेको छ। यहाँभन्दा अरू राम्रो जीवनमा केही हुन्छ? यहाँभन्दा अरू शुभ समय जीवनमा हजुरका लागि केही हुन्छ? यहाँभन्दा अरू लाभकारी समय हजुरका लागि केही हुन्छ कन्या राशिहरू?
हजुरका लागि चौतर्फी लाभको सम्भावना बनेको छ। हजुरले बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, प्रेम गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, सरकारी जागिरका लागि ट्राई गर्दै हुनुहुन्छ, हजुरका लागि कति राम्रो समय मिलेको छ, कति राम्रो मार्मिक समय बनेको छ, कति राम्रो धार्मिक समय हजुरका लागि बनेको छ। यसको लाभ अब हजुरले लिनुपर्छ। यसै प्रकारबाट 2082 सालको असार महिनामा मालामाल बन्न सक्ने सम्भावना बोकेको राशि मेष राशि पनि हो। मेष राशिलाई साढे साती त छ, त्यो मलाई थाहा छ। साढे सातीको समय छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने त हजुरलाई 82 सालभरि हुने नै छ। तर कमाउने कुरामा, जमाउने कुरामा यो असारको महिना मेष राशिका लागि निकै फलदायी महिना हो। मेष राशिका लागि सूर्य जस्तै भाग्य चम्किने सम्भावना बोकेको महिना हो। लाभै लाभ र मालामाल बन्न सक्ने सम्भावना बोकेको महिना हो। त्यो भएको कारणले गर्दा पनि हजुरका लागि चौतर्फी लाभको सम्भावना, चारैतिर लाभको सम्भावना हजुरका लागि बनेको छ। एउटा खुसीको अवसर हजुरका लागि मिल्नेछ, मुस्कानको अवसर हजुरका लागि मिल्नेछ। त्यही भएको कारणले गर्दा हजुरका लागि निकै शुभ समयको योग बनेको छ। यसै प्रकारबाट 2082 सालको असार महिनामा मालामाल बन्न सक्ने अर्को राशि रहेको छ सिंह राशि। आहाहा, हेर्नु त, सिंह राशिलाई पनि अढैया शनि छ, दुःखको समय छ, थोरै दुःखका दिनहरू काटिरहेको छ यो राशिले, कष्टका दिनहरू भोगिरहेको छ। तर पनि यो राशिले यदि राम्रो तरिकाले इमान्दारीपूर्वक काम गरेर आफ्नो मेहनत गरेको खण्डमा राम्रो पनि हुन्छ। हामीले राम्रो बन्नका लागि केही कुराहरू ख्याल गर्नुपर्छ। जस्तै सिंह राशिको ग्रह भनेको सूर्य हो, सूर्य भनेको आइतबार हो। अब आइतबारको दिन सकेसम्म माछा मासु नखाने, लसुन प्याजहरू नखाने, आइतबारको दिन व्रत बस्ने, सूर्य भगवानलाई जल चढाउने, यस्ता कामहरू गर्यो भने अझै धेरै सिंह राशि मालामाल हुन्छ, हैन, अझै धेरै लाभ प्राप्ति हुन्छ। मैले भने भन्दा पनि धेरै शुभ प्राप्ति हुन्छ। अब आइतबारको दिन बार्नुपर्ने बार छ, झन् धेरै माछा मासु मिठो हुने, अबेरसम्म सुत्ने, सूर्य भगवानलाई जल चढाउन नसक्ने, अनि के गर्न सकिन्छ, हैन? त्यही भएर सिंह राशि हुनेहरूले यो कुरालाई ख्याल गर्नुपर्छ। जसले पनि, जुनसुकै राशिले पनि, यी चार राशि नै हुन् 2082 सालको असार महिनामा मालामाल बन्ने। मैले एउटा हजुरलाई उदाहरण दिएर सम्झाउँछु। जस्तै कर्कट राशि हुनेहरूको राशि स्वामी के हो? चन्द्रमा। चन्द्रमाको बार भनेको कुन हो? सोमबार। सोमबार कुन भगवान हुनुहुन्छ? शिव भगवान। सोमबारको दिन माछा मासु नखाने, शिव भगवानलाई मान्ने, शिवलिङ्गमा जल चढाउने गर्यो भने कर्कट राशि मालामाल बन्न समय लाग्दैन। कर्कट राशिका कुनै पनि अशुभ ग्रहहरू रहँदैनन्, कुनै पनि अशुभ ग्रहहरू सधैँका लागि टाढा जान्छन्। तर कर्कट राशिले माछा मासु पनि खाएको छ, नगर्नुपर्ने कामहरू गरिरहेको छ, हैन, मेहनत पनि गर्दैन, खान्छ, बस्छ, डुल्छ। अब सोमबारको दिन व्रत उपासना गर्दैन, भगवान शिवलिङ्गमा जल चढाउँदैन, केही पनि राम्रा काम गर्दैन भने त्यसलाई कसरी लाभ मिल्ने? यसै प्रकारबाट मकर र कुम्भ राशिको व्यक्तिहरू हजुरहरू हुनुहुन्छ। हजुरको ग्रह कुन हो? राशि स्वामी त शनि हो नि त। शनि ग्रहको बार कुन हो? शनिबार। अब शनिबार हजुरले माछा मासु खानु भएन, सकेसम्म शनिबार आफूले खानुभन्दा पनि अरूलाई दान गर्नु पर्यो, अरूलाई दिने काम गर्नु पर्यो, आफूले लिने भन्दा पनि त्यो काम गर्नु पर्यो। अब शनिबारको दिन माछा मासु खाइयो, मारकाट गरियो, हिंसा गरियो भने त त्यसको परिणाम त भोलि आएर भोग्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूलाई चाहे राम्रो ग्रह होस् चाहे नराम्रो ग्रह होस्, हजुरहरू शुभ बन्न, हजुरले आफ्नो ग्रहलाई परिवर्तन गर्नका लागि हजुरले आफ्नो शुभ समयलाई ध्यान दिनुहोस्, शुभ योगलाई ध्यान दिनुहोस्। आफूले बार्नुपर्ने बारहरू होलान्, गर्नुपर्ने कार्यहरू होलान्, शुभ ग्रह होलान्, अशुभ ग्रह होलान्, त्यो उपाय हजुरले गर्नुपर्छ। र हजुरहरू चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिने होला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।